लम्कीचुवा नगरपालिका नगर कार्यपालिकाको मिति 2076 साल चैत्र 18 गते बसेको नगर कार्यपालिकाको बैठकबाट कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण तथा रोकथाम गर्नको लागि लम्कीचुवा नगरपालिकाबाट हालसम्म भए गरेका कार्यहरू र आगामी दिनहरूमा गर्नुपर्ने कार्यहरूको सन्दर्भमा देहाय बमोजिम महत्त्वपूर्ण निर्णयहरू गरिएको बेहोरा यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। कोरोना भाइरस न्यूनीकरण तथा रोकथामको लागि प्रारम्भिक चरणदेखि हालसम्म नगरपालिका सम्पूर्ण वडाहरूमा माइकिङ, सूचना सर्वेक्षण, प्रचार प्रसार गर्ने जस्ता कार्यहरू प्रभावकारी रूपमा निरन्तर जारी रहेको। वैदेशिक रोजगारबाट आएका व्यक्तिहरूलाई कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि नगरपालिकाको विभिन्न ठाउँमा वडाहरूमा सुरक्षित क्वारेन्टाइनको स्थल स्थापना गरिएको। नगर क्षेत्र महिला स्वयंसेविका मार्फत सूचना प्रवाह गरी जनचेतना जगाउने, वैदेशिक रोजगारबाट आएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने तथा प्रभावकारी रूपमा सम्पन्न भएका छन्। कोरोना भाइरस न्यूनीकरण तथा रोजगारका लागि हालसम्म अहोरात्र खटी सहयोग गर्नुहुने नगरपालिका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, राजनीतिक दलका प्रतिनिधि, सञ्चारकर्मी, सुरक्षाकर्मी, व्यापारी लगायत सम्पूर्ण समाजसेवी, बुद्धिजीवी नगरपालिका को तर्फबाट अपिललाई सहजका साथ शिरोधार्य गरी लकडाउन सफल बनाउन सहयोग गर्नुहुने सिङ्गो नगरवासीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कोरोना भाइरस न्यूनीकरण तथा रोकथामका लागि लम्कीचुवा अस्पतालका मेडिकल अधिकृत तथा स्वयंसेवक स्वास्थ्यकर्मी अन्तर्गतका सम्पूर्ण स्वास्थ्यकर्मी नागरिकहरूको घर घरमा गई उपचार खटी नगरपालिकालाई आवश्यक मात्रामा औषधि लगायत आवश्यक सामग्री उपलब्ध गराइएको छ। साथै कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण सहयोगार्थ राष्ट्रिय वाणिज्य बैङ्क लम्कीमा आजैबाट खाता सञ्चालन गरी कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा राहत उद्धार कोषमा देहाय बमोजिमको रकम सहायता कोषमा जम्मा गर्ने र सोको कार्यान्वयनको लागि समेत तपसिल अनुसारको मापदण्ड बनाई लागू गर्ने निर्णय समेत गरेका छौँ। नगरपालिकाका कार्यालयमा कार्यरत छैटौँ तह र सोभन्दा माथि का कर्मचारीहरू, स्वास्थ्यकर्मी तथा माथि तल का सूचीकृत कर्मचारी बाहेक स्वास्थ्यकर्मी तथा कुचिकार कर्मचारी बाहेकलाई सुरु तलबको स्केलको 5 दिनको तलब बराबरको रकम हामी त्यो कोषमा जम्मा गर्नेछौँ। 2, नगरपालिकामा कार्यालयमा कार्यरत सहायक स्तर तथा श्रेणीविहीन कर्मचारीलाई सुरुको तलब स्केलको 3 दिनको तलब बराबरको रकम त्यो खातामा जम्मा हुनेछ। 3, नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिको लागि 1 महिना बराबरको सेवा सुविधा बराबरको रकम त्यो कोषमा हामी जम्मा गर्नेछौँ। यो भनेको अहिले हामीले कुनै कोष त हामीलाई छैन, तथापि हाम्रो नगरपालिकामा हामीले नगरसभाको बेला बजेट व्यवस्थापन गरेका थियौँ। अहिले प्रदेश सरकारले कानुन बनाइरहेको हुँदा हामीले त्यो बजेट त्यो रकम लगेका छैनौँ र त्यसै कोषबाट हाम्रो 1 महिना बराबरको सेवा सुविधा सबै जनप्रतिनिधिको तर्फबाट त्यसमा राख्ने हामीले निर्णय गरेका छौँ। 4, नगरपालिका कोषबाट 20 लाख रकम त्यो कोषमा जम्मा हुनेछ। 5, वर्तमान समयमा विश्वभर फैलिएको कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारका मिति 2076 12 महिना 11 गतेदेखि देशलाई लकडाउन गरेको अवस्थामा लम्कीचुवा नगरपालिकाभित्र रहेका दैनिक ज्याला मजदुरी गरी जीविका निर्वाह गर्ने साना राहत उपलब्ध गराउनको लागि तपसिल बमोजिमको मापदण्ड बनाई राहत तथा उद्धार कोष स्थापना गरी राहत वितरण गर्ने निर्णय गरिएको छ। आज राहत पाउने व्यक्ति दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने विपन्न परिवार भएको हुनुपर्ने छ, कच्ची घर भएको हुनुपर्नेछ, घरमा टिभी, मोटरसाइकल, ट्र्याक्टर, इन्टरनेट सुविधा तथा एन्ड्रोइड मोबाइल फोन नभएको अथवा महँगो मोबाइल भन्न खोजेको हो यो। परिवारका कुनै सदस्य सरकारी रोजगारी नभएको अथवा सेवानिवृत्त कर्मचारी नभएको, घरमा एकजनाभन्दा बढी व्यक्तिको सामाजिक सुरक्षा भत्ता नपाएको हुनुपर्ने, 5 कट्ठाभन्दा बढी जग्गा नभएको। लम्कीचुवा नगर क्षेत्रमा जुनसुकै सङ्घ संस्थाहरूले पनि राहत वितरण गर्दा एकद्वार प्रणालीबाट मात्र गर्नुपर्ने अथवा नगरपालिका मात्रबाट गर्नुपर्नेछ। यो सँगसँगै हाम्रो कार्यपालिकाको अर्को एजेन्डा सम्पूर्ण व्यापारी, बुद्धिजीवी, सामाजिक सङ्घ संस्था, एउटा सबैलाई त्यो कोषमा रकम जम्मा गरेर यी जुन अघि मैले वाचन गरेका मजदुर, निमुखा, विपन्न परिवारका दाजुभाइहरू छन्, उहाँहरूलाई चाहिँ राहत पुग्ने गरी सबैले सहयोग गरिदिनु हुन म आह्वान गर्न चाहन्छु। यसमा सञ्चारकर्मी दाजुभाइहरूले पनि यसलाई व्यापक ढङ्गले उठाउनुहुनेछ। भर्खरै मात्रै यहाँहरूसँग छलफल हुनुभन्दा पहिला सामुदायिक वनका पदाधिकारीज्यूहरूसँग म बसेको थिएँ, उहाँहरूसँग अनुरोध गरेँ। उहाँहरूलाई धेरै रिक्वेस्ट गरिसकेपछि 10 लाख बराबरको सहयोग उहाँहरूले विभिन्न सामुदायिक वनहरूले, कुन कुन सामुदायिक वन भन्ने कुरा अहिले हाम्रो हाकिम साहबले भन्नुहुनेछ, त्यो सहयोग भएको छ। र अब यसपछि हामी व्यापारी बुद्धिजीवीसँग माग्नेछौँ, शिक्षकहरूसँग हिजो मात्रै मैले महासङ्घका अध्यक्ष लगायत सँग छलफल गरेको छु, उहाँहरूले पनि सहयोग गर्ने एउटा प्रतिबद्धता व्यक्त भएको छ। त्यस्तै अब वित्तीय संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरूसँग छलफल चलाउँछौँ, व्यापारीहरूसँग छलफल चलाउँछौँ, लगायत सबैसँग छलफल गराएर त्यो कोषमा जम्मा गरेर लम्कीवासी दाजुभाइहरू कोही पनि भोको नमरोस्, भोकोबाट तडपिनु नपरोस् भन्ने हेतुले यो नगरपालिका जिम्मेवार छ। हामी सबै जनप्रतिनिधि हामी जिम्मेवार छौँ। सँगसँगै हामीले आज अर्को निर्णय गरेको के हो भने तथ्याङ्क सङ्कलन गर्नुको लागि वडाका वडा अध्यक्षज्यूको संयोजकत्वमा सम्बन्धित वडाका वडा सदस्यज्यूहरू र त्यस वडामा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरूले यो को कोलाई दिने अथवा चाहिँ विपन्न परिवारहरूको उहाँहरूले छनौट गरेर, होइन, घर घरमा गएर छनौट गरेर चाहिँ त्यो ल्याउनु हुनेछ। हामीसँग नगर प्रोफाइल पनि छ, नगर प्रोफाइलले पनि हामीलाई सपोर्ट गर्छ। सँगसँगै अब नगर प्रोफाइल भनेको एक वर्ष हो, एक वर्षले नयाँ आइरहेका छन्, यथार्थ कुरो नआउन सक्ने भएको कारणले गर्दा फेरि पुनः तथ्याङ्क हामी लिनेछौँ। त्यो तथ्याङ्क लिइसकेपछि हामीले सामग्री किनेर, हामीले के भनेका छौँ भने सामग्री किनेर जनताको घर दैलोमा नै जो त्यस्तो मान्छेहरू छन् उहाँ लाइन लगाएर वडामा वितरण गर्ने होइन, उहाँहरूको घरमा हामी ट्र्याक्टर मार्फत ढुवानी पुगाएर घरमै हामी पुगाउनेछौँ भन्ने लक्ष्य लिएका छौँ।